हेलो साथीहरू, स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा। र आजको भिडियोमा सिक्नेछौँ कटिङ लेन्थ कसरी निकाल्ने स्टिरपको, how to calculate cutting length of stirrup, जसमा बिमको साइज दिएको रहेछ 400 mm by 350 mm, dia of rebar दिएको छ 8 mm, clear cover 25 mm, spacing of rebar 100 mm center to center र लेन्थ अफ बिम दिएको छ 4000 mm। अब सबैभन्दा पहिला हामी निकालौँ ए को भ्यालु, जहाँ ए इक्वल टु 400 माइनस दुईटैपट्टिको क्लियर कभर माइनस गर्ने, 25 माइनस 25 इक्वल टु 400 माइनस 50 इक्वल टु 350 mm। अब हामी बी को भ्यालु निकालौँ, बी इक्वल टु 350 माइनस दुईटैपट्टिको clear cover 25 minus 25 equal to 350 minus 50 equal to 300 mm। अब हामी कटिङ लेन्थ अफ स्टिरप निकालौँ है, फर्मुला लगाएर। Cutting length of stirrup 2 A plus B plus hook length plus गर्ने, hook length minus bend deduction गर्ने, बेन्ड डिडक्सन। अब 2 ए को भ्यालु आएको छ 350, 350 प्लस बी को भ्यालु आएको रहेछ 300, 300 प्लस अब हुक लेन्थ। अब हुक लेन्थ कसरी निकाल्ने, जस्तै कि हामीलाई थाहा छ IS code अनुसार हुक लेन्थको भ्यालु दिएको छ 10D for 90 degree and 12D for 135 degree, जहाँ D equal to dia of bar रहेको छ र बेन्ड डिडक्सन दिएको छ according to IS code 1D for 145 degree र 2D for 90 degree, 3D for 135 degree र 4D for 180 degree bend। हामीले यहाँ देख्न सक्नुहुन्छ कि यहाँ एउटा, दुईटा, तिनवटा दिएको छ 90 डिग्री बेन्ड र यहाँ दुईटा दिएको छ 135 डिग्री बेन्ड। त्यसैले हामी अब क्यालकुलेट गरौँ है। हुक लेन्थ दिएको छ 135 डिग्री हैन, 135 डिग्रीको लागि रहेछ 12D multiply 2 गर्ने, किनभने दुईटा हुक लेन्थ रहेको छ है, एउटा दुईटा। अब बेन्ड डिडक्सन गर है, minus bend deduction. Bend deduction यहाँ देख्न सक्नुहुन्छ एउटा, दुईटा, तिनवटा, तिनवटा रहेछ 90 डिग्री बेन्ड। 90 डिग्री बेन्डको लागि दिएको छ 2D multiply कतिवटा रहेछ, तिनवटा, मल्टिप्लाई 3। अब माइनस 135 डिग्रीको बेन्ड कतिवटा रहेछ, दुईटा हैन। त 135 डिग्री बेन्डको लागि कति दिएको छ, 3D, 3D multiply 2 गर्ने। अब हामी के गर्ने, 2 मल्टिप्लाई 350 प्लस 300 कति हुन्छ, 650 प्लस गर्ने 12 अनि मल्टिप्लाई डी, डी भन्नाले डाया अफ बार जुन दिएको छ 8 mm, 8 multiply 2 minus 2 multiply 8 multiply 3 minus 3 multiply 3 multiply 8 multiply 2। अब हामी मल्टिप्लाई गर्ने, 650 multiply 2 equal to 0 0 1300 plus यसलाई मल्टिप्लाई गरेर आउँछ 192 माइनस यसलाई मल्टिप्लाई गरेर आउँछ 48 माइनस 48। अब यो दुईटालाई प्लस गर्ने अनि यो दुईटालाई माइनस गर्ने। 1492 माइनस 96। अब 1492बाट माइनस गर्ने 96, अनि कति आउँछ? 1396 mm। अब यसलाई हामीले मिटरमा लाग्दा कति हुन्छ? 1.396 मिटर है साथीहरू। साथीहरू, हामीले कटिङ लेन्थ अफ स्टिरप निकालिसके। अब हामी के गर्ने? नम्बर अफ स्टिरप निकाल्ने है। नम्बर अफ स्टिरप्स है, यसको फर्मुला रहेछ clear span divide by spacing plus 1। ल, क्लियर स्पान दिएको छ, यहाँ देख्न सक्नुहुन्छ, क्लियर स्पान दिएको छ 4000, 4000 डिभाइड बाई स्पेसिङ, स्पेसिङ दिएको छ 100, center to center plus 1 हैन। अब के गर्ने? दुईटा जिरो दुईटा जिरो, माथि कति रह्यो? 40 प्लस 1 कति आउँछ? 41 number of stirrup. साथीहरू, हामीले कटिङ लेन्थ अफ स्टिरप निकालिसके, जसको भ्यालु आयो 1.396 मिटर र नम्बर अफ स्टिरप आयो 41 नम्बर अफ स्टिरप्स। र तपाईहरू यस्तै अझै भिडियो चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब र लाइक गरिदिनु होला। हस् त, आजको लागि यति नै। Thank you.